मिनासान कोनिचिवा। आज हामी यो जापानी भाषामा भएका दोषीहरू, भर्बहरू अलिकति त्यसको शब्दको अर्थ सिकौँ। यो दोषीहरू एकदमै धेरै छन् हैन, हामीले धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ। तर चाहिँ हामीले एकदमै दिनदिनै हरेक दिन हरेक समय प्रयोग भइरहेको धेरै प्रयोग हुने भर्बहरूलाई, दोषीहरूलाई मैले लिएको छु। यसको हामीले शब्द अर्थ जानिराख्यौँ, त्यसलाई मास फर्ममा चेन्ज गर्न सिक्यौँ भने चाहिँ हामीलाई बोल्न धेरै नै सजिलो हुन्छ। अब दोषी यो भर्ब भइहाल्यो हैन। सबभन्दा पहिला चाहिँ ग्रुप वानको फर्स्ट ग्रुपको भर्ब हामी हेर्दैछौँ। फर्स्ट ग्रुपको भर्बमा एकदमै धेरै प्रयोग हुने भर्बमा इउ लिएको छु मैले। इउ भनेको भन्नु हैन, यो रुट फर्ममा छ, यसलाई मास फर्ममा लग्ने त यहाँहरूले सिकिसक्नु भएको छ, सजिलोसँग गर्न सक्नु भइ नै हाल्छ। इउ भनेको भन्नु, भन्नु। आराउ धुनु, धुनु। वाराउ हाँस्नु, हाँस्नु। चुखाउ प्रयोग गर्नु, प्रयोग गर्नु। इकु, इकु जानु। खाकु लेख्नु, खाकु लेख्नु। किकु, किकु सुन्नु, किकु सुन्नु। आरुकु हिँड्नु, आरुकु हिँड्नु। हाताराकु, हाताराकु काम गर्नु। काम गर्नु भन्नाले कुनै पनि अफिसियल काम, जब भन्ने बुझिन्छ। म चाहिँ काम गर्दैछु अथवा जब गर्दैछु भन्दाखेरि हाताराकु, वातासी वा हाताराकिमास। नाकु रुनु, नाकु रुनु। आऊ भेट्नु, भेट्नु। खाऊ किन्नु, किन्नु। ओकोरु, ओकोरु रिसाउनु, ओकोरु। हानासु बोल्नु, हानासु बोल्नु। मोराउ पाउनु, मोराउ पाउनु। वाकारु बुझ्नु, वाकारु बुझ्नु। आरु, आरु हुनु, आरु हुनु। यो चाहिँ हुनु भन्नाले to be or to exist भन्ने बुझिन्छ। यासुमु, यासुमु आराम गर्नु, यासुमु आराम गर्नु। अब यो भर्बहरूलाई हामीले मास फर्ममा लग्दाखेरि अन्तिमको अक्षरलाई ई साउन्डमा परिवर्तन गरेर त्यसको पछाडि मास जोड्ने, त्यो त यहाँलाई थाहै छ, मैले फेरि एकचोटि भनिदिएको छु। जस्तो इउको इमास, आराइमास, वाराइमास, चुखाइमास, इकिमास, खाकिमास, किकिमास, आरुकिमास, हाताराकिमास, नाकिमास, आइमास, खाइमास, ओकोरिमास, हानासिमास, मोराइमास, वाकारिमास, आरिमास, यासुमिमास। ओयोगु, ओयोगु पौडी खेल्नु। नोमु, नोमु पिउनु। योमु, योमु पढ्नु। हाराउ, हाराउ तिर्नु। तेचुदाउ, तेचुदाउ हेल्प गर्नु, सहयोग गर्नु। आसोबु, आसोबु खेल्नु। योबु, योबु, योबु बोलाउनु। खामु, खामु, खामु टोक्नु। नुगु, नुगु, नुगु फुकाल्नु। सिनु, सिनु, सिनु मर्नु। मोचु, मोचु, मोचु बोक्नु। माचु, माचु पर्खनु। ताचु, ताचु उठ्नु। ताचु भनेको उभिनु, उभिनुलाई चाहिँ ताचु भन्छ। उठ्नु भन्नाले टु स्ट्यान्ड अप हैन, उभिनु, ताचु। सिरु थाहा पाउनु, यो भनेको टु नो, थाहा पाउनु। हा इरु पस्नु, पस्नु कुनै पनि ठाउँ पस्नु अथवा छिर्नु, एन्टर गर्नु, टु एन्टरलाई हा इरु भन्छ। हासिरु दौडिनु, हासिरु दौडिनु, हासिरु। खाएरु, खाएरु फर्कनु, खाएरु। कुरी खाएसु, कुरी खाएसु दोहोऱ्याउनु, कुनै पनि कुरा रिपिट गर्नु, दोहोऱ्याउनुलाई कुरी खाएसु, कुरी खाएसु। उताउ, उताउ गाउनु, उताउ गाउनु। अब यसमा अलिकति विचार पुर्याउने कुरा साथीहरू, यहाँ यो जस्तो कि सिरु, हाइरु, हासिरु, खाएरु छ, यिनीहरू चाहिँ नियम अनुसारले रु पछाडि छ अनि त्योभन्दा अगाडिको अक्षरमा चाहिँ इ र ए साउन्ड आइरहेको हुनाले दोस्रो ग्रुपमा हुनुपर्ने भर्ब भए तापनि यो चाहिँ ग्रुप फर्स्ट अन्तर्गत राखिएको हुनाले यिनीहरूलाई हामी रेइगाई भन्छौँ, अपवाद। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, कण्ठ पार्नुपर्ने हुन्छ। अब यो भर्बहरूलाई मास फर्म एकचोटि हेरौँ। ओयोगु ओयोगिमास, नमु नमिमास, यमु यमिमास, हाराउ हाराइमास, तेचुदाउ तेचुदाइमास, आसोबु आसोबिमास, योबु योबिमास, खामु खामिमास, नुगु नुगु नुगिमास, सिनु सिनिमास, मोचु मोचिमास, माचु माचिमास, ताचु ताचिमास, सिरु सिरिमास, हाइरु हाइरिमास, हासिरु हासिरिमास, खाएरु खाएरिमास, कुरिखाएसु कुरिखाएसिमास, उताउ उताइमास। ओदोरु ओदोरु नाच्नु, एराबु एराबु छान्नु, चिगाउ चिगाउ फरक पर्नु अथवा नमिल्नु, गलत हुनु, नमिल्नु, यसलाई चिगाउ भनिन्छ, चिगाउ। चुकुरु चुकुरु बनाउनु, चुकु चुकु पुग्नु, हिकु हिकु यसको धेरै मिनिङहरू छ साथीहरू, घटाउनु, तान्नु अथवा बजाउनु, तासु तासु जोड्नु, कोमारु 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 भनेको आपत पर्नु, पिर पर्नु अथवा अप्ठ्यारोमा पर्नु, कोमारु। नारु नारु भनेको हुनु, नारु हुनु, नोरु चढ्नु, नोबोरु पनि चढ्नु। यो दुईटामा के फरक छ भने साथीहरू, नोरु भन्नाले कुनै भेहिकलमा, बसमा, कारमा, गाडीमा चढ्नु भन्ने बुझिन्छ भने यो चाहिँ पहाड चढ्नु अथवा त्यस्तो उकालो चढ्नुलाई चाहिँ नोबोरु भनिन्छ। आचुमारु आचुमारु जम्मा गर्नु, आचुमारु। सिखारु सिखारु गाली गर्नु, वातारु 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 भनेको पार गर्नु, पार गर्नु भन्नाले अक्रस भन्ने बुझिन्छ, जस्तो बाटो काट्ने हैन, पुल तर्ने यस्तो हामी भन्छौँ नि, त्यसलाई वातारु पार गर्नु। हाजिमारु सुरु हुनु, हाजिमारु सुरु हुनु। ओवारु सकिनु, सकिनु फिनिस। मोदोरु मोदोरु फर्कनु, फर्किनु, टु रिटर्न। खाच्चु खाच्चु जित्नु। किरु किरु काट्नु। बेङ्क्यो सुरु बेङ्क्यो सुरु अध्ययन गर्नु। यसमा चाहिँ पछाडि भर्ब सुरु र यो बेङ्क्यो भन्ने चाहिँ नाउँ नै जोडिएर आएको हो। यस्तो भर्बहरू थुप्रै छ साथीहरू, हामी पछि सिक्ने नै छौँ। अब मास फर्म एकचोटि हेरौँ। ओदोरु ओदोरिमास, एराबु एराबिमास, चिगाउ चिगाइमास, चुकुरु चुकुरिमास, चुकु चुकिमास, हिकु हिकिमास, तासु तासिमास, कोमारु कोमारिमास, नारु नारिमास, नोरु नोरिमास, नोबोरु नोबोरिमास, आचुमारु आचुमारिमास, सिखारु सिखारिमास, वातारु वातारिमास, हाजिमारु हाजिमारिमास, ओवारु ओवारिमास, मोदोरु मोदोरिमास, खाचु खाचिमास, किरु किरिमास, बेङ्क्यो सुरु बेङ्क्यो सिमास। अब यसमा हेरौँ साथीहरू, अब यो दोसी भर्ब्स हामी ग्रुप 2 अथवा सेकेन्ड ग्रुपको हेर्दैछौँ। यो सेकेन्ड ग्रुपको भर्बहरू चाहिँ अलिकति शब्दको अर्थ बुझिराखौँ, जसले हामीलाई सजिलो पर्न आउँछ। ताबेरु ताबेरु खानु, ताबेरु खानु, नेरु सुत्नु, नेरु सुत्नु, ओकिरु ओकिरु उठ्नु, मिरु मिरु हेर्नु, किरु किरु लगाउनु, खाङ्गाएरु खाङ्गाएरु सोच्नु, ओसिएरु ओसिएरु सिकाउनु, देरु देरु निस्कनु अथवा छोड्नु। घरबाट निस्किन्छु भन्दाखेरि उची ओ देमास भन्छ, त्यस्तो प्रकारले युज हुन्छ। त्यही भएर निस्कनु, छोड्नु कुनै पनि प्रयोग गर्न सकिन्छ। इरु इरु भनेको हुनु, to be or to exist, इरु। खाएरु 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 भनेको साट्नु, टु एक्सचेन्ज हैन। स्याबेरु स्याबेरु भनेको कुरा गर्नु, कुरा गर्नु टु टक। आगेरु, आगेरु भनेको दिनु, आगेरु। देकिरु, देकिरु भनेको सक्नु, सक्नु, सक्नु भन्नाले क्यान भनेको हो, सक्नु, सकिनु होइन कि फिनिस होइन कि क्यान, यसमा एबिलिटी बुझिन्छ देकिरुबाट। इकिरु बाँच्नु, उमारेरु, उमारेरु जन्मनु, तारिरु, तारिरु पुग्नु, पुग्नु तर यो रिच होइन कि सफिसियन्ट, सफिसियन्टको पुग्नु हो यो तारिरु, तारिरु। अघि हामीले चुकु भनेर सिकेका थियौँ फर्स्ट ग्रुपमा, त्यो चुकु भनेको चाहिँ टु रिच अथवा पुग्नु हो, यो पुग्नु चाहिँ सफिसियन्ट हो, तारिरु। इरेरु, इरेरु, इरेरु भनेको हाल्नु, इरेरु। तातेरु, तातेरु बनाउनु अथवा ठडाउनुलाई पनि तातेरु नै भन्छ, ठड्याउनु, तातेरु। खाकेरु, खाकेरु भनेको झुन्ड्याउनु, जस्तो भित्तामा कुनै फोटो अथवा कुनै फ्रेम झुन्ड्याउनु अथवा कुनै पनि कुरा ह्याङ गर्नु, झुन्डाउनु, खाकेरु। अथवा अरू ठाउँ पनि प्रयोग हुन्छ यो वर्ब, जस्तो फोन गर्नुलाई देनवा ओ खाकेरु भन्छ। माकेरु हार्नु, माकेरु हार्नु। अब मास फर्म हेरौँ साथीहरू। ताबेरु ताबेमास, नेरु नेमास, ओकिरु ओकिमास, मिरु मिमास, किरु किमास, खाङ्गाएरु खाङ्गाएमास, ओसिएरु ओसिएमास, देरु देमास, इरु इमास, खाएरु खाएमास, स्याबेरु स्याबेमास, आगेरु आगेमास, देकिरु देकिमास, इकिरु इकिमास, उमारेरु उमारेमास, तारिरु तारिमास, इरेरु इरेमास, तातेरु तातेमास, खाकेरु खाकेमास, माकेरु माकेमास। यो भयो मास फर्म साथीहरू। यो सजिलो छ। ग्रुप सेकेन्डको भर्बलाई खालि पछाडिको रु हामी हटाउँछौँ अनि त्यसपछि मास जोड्छौँ। यो एकदमै सजिलो भयो। अब अन्तिममा ग्रुप थर्ड ग्रुपको भर्ब त एकदमै सजिलो छ, साथीहरूलाई थाहा नै छ। कुरु अनि सुरु, होइन त? कुरु भनेको आउनु, आउनु, सुरु भनेको गर्नु, होइन, अथवा टु कम र टु do. यसको मास फर्म हुन्छ कुरुको किमास, सुरुको सिमास। अब यसरी तिनटै ग्रुपमा भएका भर्बहरूलाई कण्ठ गर्दै त्यसलाई बिस्तारै वाक्यमा प्रयोग गरेर अभ्यास गर्दै रहनुहोला साथीहरू। धेरैभन्दा धेरै वाक्य बनाएर अनि त्यसलाई चाहिँ दोहोरो कुराकानी, कन्भर्सेसन जस्तो प्रकारले लेख्ने अनि त्यसलाई दोहोऱ्याएर बार बार भन्ने गरेर अगाडि बढ्यो भने छिटो सिकिन्छ।